अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको आयोजनामा मंगलबारबाट राजधानीको भृकुटीमण्डपमा सुरु भएको १३औ संस्करणको नाडा अटो शो आइतबार सकिएको छ। अटोमोबाइल एसोसिएसनका उपाध्यक्ष कृष्ण प्रसाद दुलालले ६ दिने मेला उत्साहजनक रूपमा सफल भएको र वर्षेनी मेलाप्रति जनचासो बढ्दै गएको बताउनुभयो।
समग्रमा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले 13औं संस्करणको नाडा अटो शो यो जुन आयोजना गरेका थियौँ त्यो भव्य रूपमा सफल भएको हामीले महसुस गरेका छौँ। हरेक वर्ष यो नाडा अटो शो विकास हुँदैछ। नेपालमा यातायातको जसरी विकास भइरहेको छ त्यसरी नाडा अटो सोको पनि विकास भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल अधिराज्यभरिबाट उपभोक्ताहरू आउनुभएको छ, भिजिटरहरू आउनुभएको छ र जसरी पनि हामीले यहाँ हेऱ्यौँ नाडा अटो सोमा अब यातायातका साधनप्रति चाख राख्नुपर्छ। यातायातका साधन भनेको हाम्रो सरकारको विषय हो भन्ने उपभोक्ताहरूले बुझेको विषय छ। अब यो ट्याक्सको कारणले मात्रै यातायातका साधनहरू महँगो भएका हुन्, वास्तविक महँगो होइन। हामी सबैको सरकारको विषय हो र हामी सबैले यो यातायातका साधन खरिद गर्न सक्छौँ। यसमा यता केही कर बढी भएको कारणले मात्रै यसको मूल्य बढी भएको हो भन्ने उपभोक्ताहरूले महसुस गरेको मैले बुझेको छु।
मेला ६५ हजारले अवलोकन गरेको तथा ५ सय करोडको कारोबार भएको दुलालको भनाइ छ।
र नाडा अटो सोमा झन्डै 65,000 अवलोकनकर्ताहरू आउनुभयो। हरेक वर्ष यसको वृद्धि भइराखेको छ र कारोबारमा पनि धेरै बढी भएको छ। झन्डै 5 अरबको हामीले कारोबार गरेका छौँ, 500 करोड बराबरको कारोबार हामीले गरेका छौँ, बुकिङ गरेका छौँ र समग्रमा बुकिङभन्दा पनि हामीले यसलाई ब्रान्ड प्रमोसनको रूपमा लिएका छौँ र नाडा अटो शो ब्रान्ड प्रमोसन गर्दै आज छैटौँ दिनको दिन समापन भएको छ। भर्खरै हाम्रो क्लोजिङ सेरेमनी समाप्त भएको छ र नाडा अटो सोप्रति हामी सबै उत्साहित छौँ, हामी सबै व्यवसायीहरू उत्साहित छौँ र नाडा अटो शो भव्य रूपमा सफल पारिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन पनि।
६ दिनसम्म चलेको मेलामा विभिन्न ७१वटा संस्थाका दुई पाङ्ग्रे र चार पाङ्ग्रे पार्ट्स लगायत गरी १ सय ३५वटा स्टल रहेका थिए। मेला प्रवेश गर्नका लागि सर्वसाधारणलाई २०० र विद्यार्थीका लागि १५० रुपैयाँ टिकटको व्यवस्था गरिएको थियो। नेपालको कुल राजस्वमा २०% हिस्सा अटो क्षेत्रले ओगट्दै आएको छ। हाल नेपालमा जम्मा १% मात्रै निजी गाडीको पहुँचमा पुगेको बताइएको छ। यसपटकको नाडा अटो शोमा विद्युतीय सवारी अवलोकनकर्ताको मुख्य रोजाइमा परेका छन्।